फुलदुली बढेर हातभरि चिलाउन थालिसकेको छ। मुख चाहिँ यति धेरै चिप्लो र चाप्लो र पानी आइरहेको छ। शङ्कर दाईले बनाएको। नमस्कार सबैजनालाई। हावा चिसो छ हेर्नुहोस्, तरै पनि अब स्टाइलको लागि हो भने टोपी सोपी नलाउनु पर्यो, फेसनको लागि त केही गुमाउनु पर्यो। हेर्नुहोस् जाँदैछौँ। आज फेरि धेरै समय पछाडि एकदमै राम्रो र मिठो भ्लग लिएर हामी यहाँ उपस्थित भइसकेका छौँ। नेपाली तीन वर्गहरू मिलेर चाहिँ एउटै जातिको भने बुझ्नु पुरुष जातिको, महिलाहरू हामीसँग हुनुहुन्न, भइदिए त उत्तम हुन्थ्यो विचार। टक्कसँगले आएर अब केही मिठो मिठो खानेकुरा पकाएर गर्ने कुरा छ। अब हामी लामो समयपछि फेरि कहिलेकाहीँ रेसाबी के अरे
Nepali recipe, Nepali recipe.
Nepali recipe.
Recipe हुन्छ नि त यसको प्रोनाउन्सिएसन हो। हामी आज नेपाली रेसिपी बनाएर खाने विचारमा चाहिँ अब यो भ्लग सँगसँगै पसल जाँदैछौँ हामी। अब पसलमा गएर केही खानेकुराहरू किन्छौँ अनि टक्कसँगले बनाएर खान्छौँ। कृपा गरेर हाम्रो भ्लगलाई पनि हेर्नुहोस् कहिलेकाहीँ। हामीलाई धेरै करोडौँ मानिसहरू चाहिँदैन, तपाईँ एकजना हुनुभयो भने हाम्रो भ्लगमा पुरै बत्ती बल्छ झिलिमिली। एकदमै राम्रो दिन, अति नै उत्सवपूर्ण हुनेछ।
यही हो, यही हो, यही हो।
Hello, yeah, we are came here.
आज के बार हो? मर्कुरी। म चेन्जै भयो है,
Joining ला।
ओके, शुक्रबार,
Bine, mersi, Adi.
शुक्रबार बिहान भन्दैछ।
Păi nu le am la mine.
शुक्रबार बिहान 7 बजेदेखि Duty छ त्यहाँनिर,
Păi nu l-am la mine, na, păi le iau
शुक्रबार बिहान कसको
9 बजे
acasă.
पर्छ छुट्टी?
खुल्छ यहाँ।
Bine.
छुट्टी कसैको पर्छ होला शुक्रबार?
Păi iau tot la mine, bine, mersi, pa, pa.
जो आउँदा पनि हुन्छ होला होइन ल्याइदिनलाई दुइटै।
Pa, pa.
एउटा प्लास्टिक पनि त्यतै छोडिदिनु,
यो
त्यही छ। एउटा भइहाल्छ।
Doamna, revenim
Reveniți vineri dimineața, da.
vineri dimineață, da?
Păi vă sun eu.
Ok.
Da?
तपाईँकोमा नम्बर कल आउँछ है भाइ?
मलाई कल आउँछ, मलाई अब यसको भाषै आउँदैन। सुनिलको नम्बर देऊ त, सुनिलले हामीलाई कल गर्छ नि त, होइन?
अँ हुन्छ भाइ, नम्बर देऊ त।
नम्बर।
स्ट्यु रोमोनेन भर्गेछ।
Să-ți dau numărul meu sau ce?
Numărul meu.
Numărul tău.
Dacă ți-ai terminat, sună pe mine.
Da, 07.
073 3 5 7 7 4
अँ भाइ हेलो हेलो, अँ भाइ भन त।
2 6 9.
अँ
Mulțumesc.
Mulțumesc și eu.
ए खाना नल्याऊ भाइ, खाना सुनिल भाइको पनि नल्याऊ, मेरो पनि नल्याऊ, यतापट्टि आएको छौँ हामी टेलर।
Mersi.
Ne vedem la
Ne vedem vineri.
अँ
vineri.
Bine, bine.
नल्याउनु ल कसैको।
अनि जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। अब जङ्गी भएर हामी पसल पनि आइसक्यौँ। ज्याकेट स्याकेट लगाएर दाईहरू यहाँ एकदम सजिएर आउनुभएको छ। आज चाहिँ लामो समय छुट्टी पाएको छ भाइ, एकदमै तिखो चरिथो अमिलो पिरो, नेपाली भाषामा भन्नु पुरा च्वाट्ट परेको।
अँ अँ अमिलो पिरो अँ मिठो तरिकाले खाने।
तलको ठुलो किचनमा बनाउने सामान सबै छ दाइ, भाँडाहरू
अँ ठुलो किचनमा भाँडा छ रेडी
2 बजी आउँछ कि अब फेरि मिलन त
छानौँ न त, के खाने हो?
2-2:30 बजी।
हामीले यसो गरौँ, मासु मात्र हाल्नु न, मासु मार्नु डर लाग्छ।
मासुमा भेन्डा हालेर,
अँ हुन्छ, भेन्डा र मासु।
भेन्डा अथवा फर्सी।
पर्छ या भेन्डा?
त्यो भेन्टा फर्सी के भन्छ, त्यो लामो काँक्रा जस्तै हुन्छ नि, त्यो पनि मिठो हुन्छ।
लौका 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 खाने हुन्छ।
अँ लौका
अचारमा पनि जान्छ, अचार थोरै पानी मिक्स गरेर एक्लै
भात पनि खाने, रोटी पनि खाने भने होइन।
हुन्छ।
रोटी भनेपछि भात चाहिँ कम्पनीकै खाउँ, रोटी यताको खाउँ
अनि चामल पाक्छ, राइस कुकर छ नि त।
छ। त्यसो भए छोडिदिनु
भरि भरि तिनजनाले ठ्याक्कै चामल पनि पुग्छ तिनजना। रोटी छोडिहाल्छ, बरु चामल चाहिँ खाइदिउँ।
मासु चाहिँ कति छ त्यसको?
23 छ यो।
ए यताको
अर्को यो त अर्को तिन चार हो।
कति छ? 41 22।
22 छ यो। 23 र 22 छ, 23 लगिदिउँ ल। यो हो क्या हाम्रो मेन कुरा हो।
ल ल त्यही हो गर्नु। त्यसको पछाडिको गर्नु त अलिक ठुलो हो। वेट कति छ?
कागती खुल्ला खालको कागती।
अहिले हाम्रो धमाधम सपिङ भइरहेको छ। अब मेरो लागि चुज गर्नुपर्ने एउटा के छ भन्दाखेरि गेडागुडी।
मिठो हुन्छ लसुन लामो चामल बटर
यसमा बासमती र यो मिक्स गऱ्यो भने यस्तो बवाल हुन्छ नि, हल्का बटर हालेर पकाउनु पर्छ।
हो। बटर चाहिँ चाहिएको थियो, म पनि बटरै हाल्छु।
अब
हुन्छ होला। तेल छैन होइन हामीसँग? तेल छ तपाईँको माथि? छैन होला।
होला मिलन पाउनु, त्यसमा मेरो मसला छ होइन, त्यो गरेर गर्छु। मासु त तलै बनाउने भने होइन, माथि भात बसाउने होइन,
मासु तलै खाना पनि त्यही बसिहाल्छ कुकरमा सानो।
माथि
होइन माथि होइन, त्यही राइस कुकरमा बनाउने, प्यानमा मासु बनाइदिने क्या। त्यही तल किचनमै पाक्छ सबै।
खाना किचनमै।
कुकर लिएर आइहाल्ने हो, बल्लाङ बल्लङ किचन उयो छ, कुकरहरू छँदैछ, बल्लाङ बल्लङ लिएर आएर पाकिहाल्छ त्यसरी। कुकरमा छिटो पनि पाक्छ नि त। मासु त्यही प्यानमा बनाउने, ठुलो प्यान हाम्रो जुन छ नि त्यहाँ बनाउने, त्यो गर्ने ल।
त्यो त मासु त भइहाल्यो।
म दिन्छु यो खाना सबै म दिन्छु, अनि मलाई भरे। अब भने हामी एकदमै ठुलो सपिङ गरेर आइसक्यौँ। तान्नु दाइ अलिक नजिक
हामी युरोप यहाँ जस्तो दिन्छ नि भाइ
मजाले जाओस् त एउटा मिठो जाओस् त एउटा।
हो। हामीले आज सामान लगभग यहाँ नेपालको 6000 जति किन्यौँ होला। यसमा अब के के छ, अब भेज खाने भए भेज छ, मासु भने मासु छ, हल्का फुल्का सब्जी आइटम अचार सचार खाने। महँगो तपाईँको महँगो छ देश भनेको।
तर छ
दुःख छ है, दुःख छ। तिन छुट्टी आउँछ, छुट्टीमा आयो, रमाइलो गऱ्यो, साथीभाइहरूसँग बस्यो, खायो, यस्तै छ रिल्याक्स जिन्दगी। म
कमाइ पनि फेरि करोडौँ छ, कमाइ फेरि करोडौँ छ फेरि।
तर यहाँ उडिरहेको पैसा चाहिँ छोप्न जान्नुपर्छ।
छोप्नु जानु पर्यो।
अब बजारबाट हामी आइसक्यो, हेर्नु नि हेर्नु नि, अब हामी बजारबाट आइसक्यौँ। अब हामी पकाएर खान्छौँ। दाइले मासु काट्दै हुनुहुन्छ,
लसुन र यो दुइटै उसमा राख्नुपर्छ।
दाइ कुकर लिएर आउनुहोस्,
भिडियो भइरहेको छ,
भिडियो बनाएको हो नि त।
सबै छ हाम्रो विश्व भाइको छँदैछ, सबै टेन्सन छैन।
हेर्नु नि हेर्नु नि, भिडियो बनाइराखेको छु, हेर्नु नि
म अरू लिएर जान्छु, यसो गर्छु ठुलै झोला लिएर जान्छु ल।
हेर्नु नि, चिकन काटिराखेको छु।
3 लिटर रहेछ पक्नु। आज लास्टमा आएर चाहिँ
राजेन दाइलाई छुटाउनु भएन भ्लगमा।
यो चाहिँ दाजुलाई चाहिँ भन्नु पर्यो।
अब राजेन्द्र दाइले चाहिँ हामीले नगर्नुहोस् भन्दा भन्दै भन्नु चाहिँ मिल्दैन,
त्यस्तो त्यस्तो चिज चाहिँ नभनौँ, चिज चाहिँ भन्नु हुँदैन, चिज चाहिँ नभने भइहाल्ने होइन।
राम्रो हुँदैन, तर त्यसको लागि हामी धेरै धन्यवाद छौँ दाइ।
ल ल ल भाइ ल,
चिज चाहिँ
गलत सम्झिनु पनि नरिसाउनु ल।
ए ठिकै छ। होइन गलत सम्झेको होइन कि, त्यस्तै हो।
एकदम पुरो आइरहेको थियो, मैले भनेको थिएँ।
यो भात
होइन तिमीहरूलाई मैले त्यहाँनिर मेगा इमेजमा क्रिस्टीको गाडीमा, क्रिस्टिनाको गाडीमा देखाएको थिएँ कि, त्यहीँनिरबाट आउँछन् भर्खरको भर्खर तिनजना, अझ मलाई कल गरेर भन्छन् भनेर।
बाई पनि मऱ्यो दाइले। म होइन क्रिस्टिनाले थाहा पाएर क्या पुरा आइज चढ भनेर म
केही हुँदैन, यिनीहरूले थाहा पायो भने नि केही भन्दैनन् कि यस्तो।
ल भाइ, ल thank you so much दाइ।
मात्र हो बसेको ल धन्यवाद है दाजु धेरै।
एकदमै मिठो बास्ना चलिरहेछ यहाँनिर शङ्कर दाईको हातबाट। नुन चाहिँ फेरि यहाँ चर्को नहोस्।
हो
वाह,
क्याप्सिकम आज फेरि बबाल छ नि, पिरो हुन्छ नि फेरि क्याप्सिकम अहिले
यस्तो बबाल पिरो चाहिँ बबाल हाल्नु है दाइ,
पिरो चाहिँ एकदम एकदम एकदम।
ए बाबा, घाँटी खोल्ने गरेर,
पिरो नखाएको घाँटी खोल्ने गरेर कि बस्ने गरेर हौ।
घाँटी खोल्ने गरेर हौ।
ए चामल भिजाइदिउँ है, यसो गर्नु।
पिरो चाहिँ बबाल होस् है दाइ,
त्यो अझैसम्म राख्ने कि त्यति पुग्छ?
ब्रान्डको आज पुग्दैन, हामी त
यतिले पुग्दैन दाइ।
हजुर,
आज हरि पार्ने।
हामी होइन, म तपाईँलाई कति खान्छु थाहा छ।
पेलिन्छ आज, आज पेलिन्छ।
यति चामलले के पुग्छ यार, जब यति चामलले, जब कि यति धेरै मेहनत गर्ने मान्छेले यहाँनिर कति धेरै
दाइहरू पनि खाने रहेछ माछा।
त्यो नाइफको काम छ हेर्नु त, म अहिले पुरा सुनाइरहेको छु
चामल खान्छ थाहा छैन।
दाइले पनि फेरि त्यतिखेर तेल पनि ल्याइरहेछ।
रिसले
पहिला पनि ल्याइदिउँ, पत्तिनु भयो।
होइन हौ, यहाँबाट गफ हाने
गफान भएको छ।
यहाँ सुन्नु त,
बिचरा।
अब यस्तो मिठो पाक्दैछ त फेरि हामी कसरी मुखलाई, जिब्रोलाई र आफ्नो मनलाई सन्तुष्टमा राख्न सक्नु। खुल्दुली बढेर हातभरि चिलाउन थालिसकेको छ, मुख चाहिँ यति धेरै चिप्लो र चाप्लो र पानी आइरहेको छ। शङ्कर दाईले बनाएको दाई के छ यसमा? फेरि भरे नुन लागेन भने फेरि काण्ड हुन्छ नि फेरि दाई।
कञ्चनपुरको मसला हो, सबै फिट हुन्छ।
फेरि भन्नु त
कञ्चनपुरको मौसम
कञ्चनपुरको मसला हो यो, सबै फिट हुन्छ, नो कम्प्रोमाइज।
फेरि फेरि एकचोटि।
मैले होइन, के छ दाई भन्नु त, के छ के छ फेरि भन्नु त।
हातमा प्यान छ, हातमा प्यान छ, छोप्नु पर्ने छ, यस्तै हो।
अनि छोप्नु पर्नेछ। अब खाना पाकिसकेको छ, हाम्रो खाना एकदमै रेडी छ।
मेरो भाइ ए पर्दैन दाइ, पर्दैन भाइ यहीँनिर छ। शङ्करजीले बनाएको थियो कि आज, त्यति राम दाई पनि यतै खाँदैछ, अघि हाम्रो पछाडि बनाउँदै थियो। ल ल ल धन्यवाद है भाइ, यति सम्झ्यौ। ल ल ल। मान्छे भने यस्तो हुनुपर्छ क्या, सम्झ्यो नि त। खाना ल्याउनुपर्छ दाइ, विश्व भाइले नि, विश्व भाइ खाना ल्याउनुपर्छ सुनिल भाइलाई, के अरे सुनिल साथी, सुनिल बोरा तपाईँको ल्याउनुपर्छ दाइ भन्नु।
कसले फोन गरेको दाइ? कसले? के को लागि?
पर्दैन भाइ, यता खाँदैछौँ भने। राइनो दाइ पो भन्नु, कस्तो सम्झ्यो नि त।
हामी यतै खानेछौँ त। अनि शङ्कर दाईको हातबाट चाहिँ एकदम मिठो खाना पाक्यो।
अलिक एप्रिसिएट एप्रिसिएट
विदेशमा हेर्नुहोस्, यहाँनिर खाना खान पाउनु, आफ्नै हातबाट पकाएर खान पाउनु नि सायद कम्ती मान्छेको मात्रै तपाईँको अनुभव छ होला क्या।
एप्रिसिएट एकदम एकदम।
हुन त मेहनत सबैको छ, धेरै चाहिँ शङ्कर दाईको छ अनि प्रयाग दाईको छ। अब म चाहिँ हल्लिने।
त्यस्तै हो।
खाना नमिठो मिठो लाग्यो भनिदिनु होला, माया गरिदिनु होला। परदेशीको लाइफ सुख दुःख टाइम मिलेको बेला यसरी नै मिठो नमिठो भए पनि खुसी भएर खाइदिउँ।
यो मिठो, यो मिठो
राम्रो
दामी यार दाई। छाला फालिदिनु भयो क्या हो यार दाई,
छ खोज्नु।
छाला मनपर्छ। धेरै आभारी छौँ हामी होइन, एकदम आभारी छौँ, मनोव्यक्त आभारी गर्छु।
धन्यवाद।
आज शुद्ध नेपाली बोल्छु है भाइ, शुद्ध आभारी गर्छु।
छाला दाइ सबै।
धेरै राम्रो, अति सुन्दर चस गर्छु म आज, किन खाना खाँदै हुनुहुन्छ व्यक्त गर्छु।